देखिने स्टेज मञ्चबाट अनि सुनिने अनि म्युजिक अनि सबै कुराहरूको भित्र चाहिँ केही गुणहरू छ, केही रहस्यहरू छ। त्यो कुरालाई हामी ध्यान दिनुपर्छ, त्यो कुराहरूमा विचार बुझ्नुपर्छ। किनभने हामी येशू ख्रीष्टमा विश्वास त गऱ्यौँ, मण्डली गयौँ, अनि यो के हुन्छ, एउटा कल्चर हाम्रो लागि एउटा बनेको विधि जस्तो अनि संस्कार जस्तो बनिँदै जान्छ नि। हामी यो बाहिरी देखिने कुराहरूले हामी लालायित हुन्छौँ, त्यो कुराहरू हामी मजा मान्छौँ अनि त्यसपछि विभिन्न विचारधाराहरू हामीलाई आउँछ होइन। 6 दिन आफ्नो घरमा आफ्नो परिवारसँग जीवन छ अनि त्यो आफ्नो कार्यविधिर हामी अस्तव्यस्त छौँ। तर जब हामी मण्डलीमा आउँछौँ यो अलग्गै जीवन होइन है। यो मण्डलीमा गर्ने क्रियाकलापहरू चाहिँ तपाईँको जीवनको जरामा, सतह मुनि रहेको जीवनमा त्यो जरालाई पुग्ने पौष्टिक आहार तत्त्वहरू चाहिँ यहाँ हामी पाउँदछौँ। तपाईँको जीवनलाई चाहिने, जीवनले फल फलाउनु छ, जीवनले धेरै कुरा आँट्नु गर्नु छ, देश विदेशमा होस्, देशमा है अनेक समाजमा धेरै कुराहरू गर्नु छ, तर त्यो सतह मुनि रहेको जराले के कुराहरूबाट जीवन सोसिरहेको छ है। जराले खाने तत्त्व पौष्टिक आहारहरू चाहिँ हामी मण्डलीमा पाउँदछौँ। किनभने हामीले यहाँ सिकेको कुराहरूले हाम्रो जीवनको भित्री हृदयहरूमा यसले बनाउँछ हामीलाई। हामीले कस्तो दृष्टिकोणले संसारलाई हेर्ने, कुन स्क्रिप्टमा म जिउँदैछु, कुन नेरेटिभमा मैले मेरो जीवन यो गतिमा, यो दिशामा, यो स्पिडमा म हाँक्दैछु भन्ने कुरा हामी यहाँबाट सिक्दछौँ। We come to church on the Sabbath, we learn perspectives for our lives. We learn a script that provides a direction and a speed and a rhythm for our lives. We learn deeper things that's not on above the surface, but that's actually under the surface. We receive greater things from with our roots in God's word. परमेश्वरको वचनमा जरा गाडेर हामी यी कुराहरू सिक्छ, सोच्दछौँ। अनि यसकारण यो महत्त्वपूर्ण छ प्रियहरू। यहाँबाट अरू गरिने क्रियाकलापहरूको भित्री रहस्यहरू हामी सिक्दै अनि बुझ्दैछौँ। आज हामी हुन त सुनिता दिदीले अघि न क्रिसमस आयो भनिहाल्नुभयो, अब हामी thanks गिभिङमै छौँ। Thanks गिभिङको अन्तिम भाग हो आज, किनभने अस्तिको शनिबार हामीले धन्यवादको चाड मनायौँ। अब हामी क्रिसमस अगाडि यो हप्ता चाहिँ हामी धन्यवादको सिजनको अन्तिम भाग, जसलाई चाहिँ यो पाँचौँ भाग परमेश्वरलाई ग्रहणयोग्य भेटी है। अनि हामीले लास्ट गएको हप्ताहरूमा देखेका कुराहरू, विचार गरेको वचनहरू तपाईँलाई स्मरण गराउन चाहन्छु है। म आफै पनि गएर वचन सुन्ने गर्छु। क्रसवे चर्चमा प्रचार भएको वचन चाहिँ तपाईँले पडकास्टमा पाउन सक्नुहुन्छ, युट्युबमा पाउन सक्नुहुन्छ। म आग्रह गर्छु तपाईँ घर गएर सुन्नुहोस्, किनभने एकचोटि सुनेर पुग्दैन। हामीले सुनिराख्यो भनेदेखि है त्यो पौष्टिक आहार अझै मिठो धेरै खाए जस्तो अझै त्यसको तागत चाहिँ हामीलाई लाग्नेछ अवश्य पनि है। त्यो पुस्तक हामीले अध्ययन गर्दैछौँ, वर्क एन्ड वर्सिप। त्यसमा एउटा लाइन मैले पाएँ, त्यहाँ लेखिएको छ, the Eucharist is an action which binds visible and invisible in one service. यो धन्यवादको भोज अथवा भोजन, प्रभुको टेबल है, प्रभु भोज चाहिँ के हो अरे, यस्तो समय स्थिति, यस्तो थोक जसले अदृश्य कुराहरू र संसारमा दृश्य कुराहरूलाई चाहिँ एक सूत्रमा बाँध्दछ है। अनि एक सूत्रमा, एउटा डोरीमा यसले अदृश्य र दृश्यलाई एक सूत्रमा बाँध्दछ। मैले भन्ने गरेको छु, प्रभुको टेबलमा अथवा कुनै पनि एउटा ख्रिस्तीय विधिमा चाहिँ हामी स्वर्ग र पृथ्वी बीच रहेको यो स्याक्रामेन्टल भनिन्छ, एउटा विधिगत ख्रिस्तीय विधिको अनुभव हामी लिन्छौँ, जहाँ अदृश्य परमेश्वर र दृश्य संसारको भोज, जीवन, शरीर, भौतिक कुराहरू अनि आत्मिक कुराहरूसँग हामी जोडेर एक सूत्रमा बाँध्दछौँ। अनि त्यो एउटा ठोस दृश्य चाहिँ प्रभुको टेबल हो भनेर उहाँले भन्नुभएछ नि। यो हामीले बुझ्नुपर्ने आवश्यकता छ।
अनि आजको मुख्य बोल हुनुपर्छ, दुई भागमा होला। मुख्य बोलमा चाहिँ नेक्स्ट स्लाइडमा परमेश्वरले दिनुभएको, स्वर्गले दिएको भेटी, the offering heavens offered, Yeshu Christ है जिउनु भएको जीवन स्वर्गको भेटी येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशू ख्रिस्टले जिउनु भएको जीवन भेटीहरूद्वारा है परमेश्वरलाई ग्रहणयोग्य भेटी कस्तो हुन्छ भनेर हामी सिक्दछौँ। स्वर्गले के दियो, कति दियो, येशू ख्रिस्टले के गर्नुभयो, कसरी गर्नुभयो, कति गर्नुभयो भन्ने कुराबाट चाहिँ तपाईँ र मैले है परमेश्वरलाई ग्रहणयोग्य भेटी चाहिँ कस्तो हुन्छ भन्ने व्यवहारहरू, विचारहरू मात्र होइन, not only great ideas but behaviors and manners, हामी येशू ख्रिस्टबाट त्यो व्यवहारहरू हामी सिक्छौँ प्रियहरू है। अनि मण्डली चाहिँ त्यो ठाउँ हो, येशू ख्रिस्टको जीवन, परमेश्वरको भेटी, येशू ख्रिस्टले दिनु, कति दिनु, के दिनु, कसरी दिनुभयो, उहाँबाट सिक्छौँ। आज प्रभुको टेबल हुन त आउने हप्ता हामी प्रभु भोजमा भाग लिनेछौँ। आज हाम्रो दिमागहरू तयार गर्नेछौँ, हाम्रो जीवन हुनसक्छ हाम्रो बगलीहरू तयार गर्नेछौँ है आउने हप्ताको लागि। तर एक दुईवटा कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। यो तिनवटा प्लट लाइन्स भनिन्छ है। एउटा कुनै फिल्म हेर्नु भएको छ भने फिल्ममा चाहिँ कुनै एउटा कहानी कथाहरू हुन्छ, अनि त्यहाँनिर चाहिँ हिरो हिरोनी हुन्छ, अनि हिरोको आफ्नो कथा हुन्छ, यता उसको परिवार छ, आमा बुवा छ है, अनि उसले आफ्नो जागिर होला, अनि त्यो आफ्नो जीवनको शैलीहरू त्यो प्लटहरूबाट उसले हिरोनीसँग सम्बन्ध राखेको हुन्छ, अनि उस हिरोनीको अर्को आफ्नो संसार छ, आफ्नो परिवार छ है। अनि त्यो फिल्ममा अवश्य पनि डाकुहरू हुन्छ होइन, भिलेन्सहरू, अनि भिलेनले के चाहिँ उनीहरूले गरेका छन्, सोचेका छन्, गर्दैछन्, त्यो सबै प्लटहरू चाहिँ मिलेर त्यो फिल्ममा, मुभीमा चाहिँ एउटा सूत्र भन्छ, एउटा मुभी, एउटा फिल्म भन्छ। त्यस्तै प्रकारले हामी एउटा तिनवटा प्लट लाइन्सहरू जुन चाहिँ लुकाको 22 अध्याय वरिपरि रहेको छ। अब तपाईँको हातमा बाइबल चाहिन्छ है, नत्र बुझिँदैन, बाइबल हातमा छैन भने यो वचन बुझिँदैन। हातमा बाइबल राख्नुहोस्। हामी लुका 21-22 अध्यायको वरिपरि रहेको शब्द, विचारहरू, जीवन घटनाहरूलाई हामी प्लट लाइन्स लिएर एउटा फिल्म हेरे जस्तो यो विभिन्न सूत्रहरूलाई लिएर एक चित्रलाई हामी विचार गर्नेछौँ। मसँग तपाईँले हेर्नुभयो भनेदेखि अब 20-21 अध्यायदेखि नै लेखक लुकाले केही कुराहरू उसले घरिघरि भनिरहेको छ, हामी त्यो विचार गर्नेछौँ। विशेष गरी तपाईँले 22 अध्यायको 1 पदमा हेर्नुभयो भनेदेखि अखिमेरे रोटीको चाड नजिकै आइपुगेको थियो। यो शब्द, यो भाषा चाहिँ लेखकको लागि एकदमै महत्त्वपूर्ण छ। मैले यो पढ्दाखेरि 22 अध्यायको 1 पददेखि 7 पद 13 पदसम्म करिब 7 चोटिभन्दा बढी यो शब्द प्रयोग गरेको छ, अखमिरे रोटीको चाड अनि भोज। है, अखमिरे रोटीको चाड अनि भोज भन्ने कुरा चाहिँ धेरै पटक दोहोरिएको छ। अनि यसको लागि हामी श्रोताहरूले, सुन्नेहरूले त्यो शब्द, त्यो अर्थ, त्यसको पछाडि रहेको पृष्ठभूमिलाई ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। त्यसकारण हामी सर्वप्रथम चाहिँ हेर्नेछौँ कि निस्तार चाडको है रीति अथवा स्थापना। तपाईँले प्रस्थान 12 अध्यायमा गएर त्यो अध्ययन गर्नुपर्ने हुन्छ। प्रस्थान 12 अध्याय तपाईँले हातमा खोल्नुहोस् अनि त्यहाँनिर हेर्नुभयो भनेदेखि है कसरी परमेश्वरले इजरायललाई दासत्वको देशबाट निकालेर ल्याउनको लागि मोशा अगमवक्तालाई मिश्र देशमा पठाउनु भएको छ। अनि त्यहाँ 10वटा विपत्तिहरू परमेश्वरले पठाउनु भयो ताकि मिश्र देशको मानिसहरूले, फारो राजाले यहुदी इजरायलीहरूको परमेश्वरलाई उनीहरूले चिनोस्। एउटा होइन, दुईटा होइन, 10वटा विपत्ति पठाउनु भयो। त्यसको 10औं विपत्ति चाहिँ हामी यहाँ प्रस्थान 12 अध्यायमा पढ्दछौँ, जहाँ लेखिएको छ निस्तार चाडको स्थापना। येशूले उच्चारण गर्नुभएको शब्दको पछाडि यी घटनाहरू है त्यो जाति, त्यो मानिसहरूको दिमागमा महत्त्वपूर्ण रूपले बसिरहेको छ। अनि त्यो घटनालाई हामीले बुझ्नुपर्नेछ। त्यो दिन के भयो भन्दा परमेश्वरले मोसालाई भन्नुभयो, तिमी गएर मिश्र देशमा फारो राजालाई भन अनि यहुदीहरूलाई, इजरायलीहरूलाई भन कि यो रात चाहिँ अन्तिम रात हो। तिमीहरूले मिश्र देशको दासत्वको देश छोडेर स्वतन्त्र भएर तिमीहरूको उद्धारको ढोका यहाँ खोलिँदैछ। The door of salvation is opening tonight. आज खोलिँदैछ। अनि त्यहाँ के भयो? त्यो घटनालाई हामी विचार गर्दाखेरि तिमीहरू हरेक परिवारले एउटा थुमालाई बलि चढाऊ, थुमा भेडाको पाठालाई बलि चढाऊ, परिवार परिवार मिलेर एउटा थुमा बलि चढाऊ, अनि त्यसको रगतले तिमीहरूको घरको चौकोसहरूमा रगत छिड्काऊ, ताकि भोलि जब परमेश्वरको दूतले आएर मिश्र देशभरि दशौं विपत्ति सङ्क्रमण जुन चाहिँ जेठोको मृत्यु हुने, चाहे त्यो मानिस होस्, चाहे त्यो जनावर होस्, चाहे जेसुकै जन्तु जे छन्, सबैको जेठो चाहिँ मर्नेछ। तर कसको मर्ने छैन? जसको घरमा यो रगतको डाम छ त्यो घर चाहिँ परमेश्वरले निस्तार गर्नुहुनेछ। उहाँले पास ओभर, त्यो घर चाहिँ परमेश्वरले छोडिदिनु हुनेछ, त्यहाँ चाहिँ विपत्ति लाग्ने छैन। है, निस्तार परमेश्वरको है क्रोध अनि सङ्क्रमणमा परमेश्वरले ल्याउने दण्डमा तिनीहरू मात्र बाँच्नेछ जसको घरको चौकोसमा चाहिँ थुमाको रगतको डाम लागेको छ। है, अनि त्यहाँ हामी देख्दछौँ तिमीहरू सबैले गर्नु, यो चाहिँ तिमीहरूको लागि चाडपर्वको रूपमा हुनेछ अनि है सदाको निम्ति तिमीहरूलाई दिएको यो विधि रहिरहनेछ। तिमीले हरेक वर्ष नि पहिलो महिनाको 15औं दिनमा तिमीले यो चाड मनाउनु, किनभने यो दिन चाहिँ परमेश्वरले तिमीहरूको जीवनमा मिश्र देशको दासत्वबाट तिमीहरूलाई निस्तार गरेर, बचाएर, उद्धार गरेर प्रतिज्ञाको देशमा लानुभएको थियो। त्यो एउटा चिन्ह थियो। हरेक वर्ष उनीहरूले पालन गर्दै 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 आएको कुराहरू हामी त्यहाँ देख्दछौँ। एउटा प्रतिज्ञा जसले भन्दछ कि परमेश्वरले एउटा थुमा जुटाउनु हुनेछ। जब मोसाभन्दा अगाडिको समयमा अब्राहमले आफ्नो एकमात्र छोरा इसहाकलाई परमेश्वरले उसको बुढेसकालमा दिनुभएको थियो, उसलाई बलि चढाउनको लागि मोरियाको पहाडमा गएको थियो। अनि त्यहाँ उसले आफ्नो छोरालाई बलि चढाउनुभन्दा अगाडि छोरा उसँगै साथमा थियो, अनि छोराले बुवालाई भन्दछ, बुवा दाउरा पनि छ है, वेदी पनि छ, सबै सामान सामग्री हामीले लिएर आएको छौँ, अनि थुमा चाहिँ खै त नि? उसले बुझेको थिएन। अनि अब्राहमको शब्द उच्चारण हामी बाइबलमा पढ्दछौँ, परमेश्वरले थुमा जुटाउनु हुनेछ। उसको मनमा उसलाई थाहा थियो उसको छोरा नै त्यो थुमा हो, तर परमेश्वरले अब्राहमको हात रोकिदिनु भयो। आफ्नो छोरालाई उसले बलि अर्पण गरिसक्दा पनि उसले मार्नु परेन। बलिदानको सर्वोच्च उत्कृष्ट अहोदा, उच्च महत्त्व चाहिँ हामी यी शब्दहरूमा, यी विचार, यी इतिहासको पृष्ठभूमिहरूमा देख्दछौँ, बुझ्दछौँ, सुन्दछौँ। थुमा बलिको निम्ति परमेश्वरले जुटाउनु हुनेछ। अनि पापको क्षमा हुनको लागि रगत नबगाइकन हुँदैन। हिब्रूको पुस्तकमा भनिएको छ 9 अध्यायमा कि बिना रगत कसैको उद्धार हुँदैन। त्यसकारण परमेश्वरले यो विधि, यो रीतिरिवाज दिनुभएको थियो। हामीले हेर्दै गयो, पुरानो करारमा हेर्दै गयौँ भनेदेखि 2000 वर्ष येशू ख्रीष्टको जीवनभन्दा अगाडि, इस्वी पूर्व 2000 वर्ष अगाडिदेखि अब्राहमसँग उहाँले बाँध्नु भएको करार, मोसासँग बाँध्नु भएको करार, इजरायल राष्ट्रलाई दिनुभएको यो प्रतिज्ञा करार, अनि घरिघरि उहाँले दिनुभएको यो अगमबानीहरू बटुलिँदै सोरिँदै बटुलिँदै सोरिँदै है एउटा वजन बोकेको है, सोर्दै बटुल्दै है अलि धेरै भएपछि त्यसको वेट अलि हेभी हुन्छ, त्यसको वजन अलि गह्रौँ हुन्छ। त्यस्तो महत्त्व बोकेको चाडपर्व थियो निस्तार चाड। अनि यो चाहिँ येशू ख्रीष्टको जीवनको यो अन्तिम भोजमा चाहिँ है उहाँले मनाउँदै हुनुहुन्छ। इतिहासले सोरेर बटुलेर अगमबानीहरू सोरेर बटुलेर महत्त्व, इच्छा अनि आकाङ्क्षाहरू, मैले आशा राखेको कुराहरू, एक्सपेक्ट गरेको आस्थाको कुराहरू बटुलेर सोरेर ठुलो भारी बोकेको यो चाड थियो। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरूसँग यो चाडको भोज खाने ठुलो इच्छा मेरो छ। 7 पदमा, 22 अध्यायको 7 पदमा है, ठुलो इच्छा मैले राखेको थिएँ। 22 को 7, सरी 7 22 पछि हामी देख्नेछौँ 15 पदमा। ल 7 पदमा अघि हामीले पढेको कुराहरू फेरि भनिएको छ लुका 22 को 7मा, अखमिरा रोटीको चाडको दिन, फेरि उहाँले त्यो शब्द उच्चारण, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्ने थियो, उहाँले येशूले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रो निम्ति फेरि एकचोटि निस्तार चाडको भोज तयार गर। यो शब्द, यो उच्चारण, यसले बटुलेको बोकेको वजन इतिहासले दिएको अनि अगमवक्ताहरूले बोल्दै उच्चारण गर्दै भन्दै आएको कुरा सोरिएर बटुलेर बोकेको वजनले यो अवस्था येशू ख्रीष्ट र चेलाहरू बसेर खाने भोजको माहौल चाहिँ बनेको छ प्रियहरू। दोस्रो प्लट लाइन हामी देख्दछौँ। पहिलो चाहिँ इतिहासको निस्तार चाडको स्थापना थियो। दोस्रो चाहिँ हामी लुका 21 अध्यायको 1 देखि 4 पदमा हेर्नुभयो भनेदेखि मसँग अर्को एउटा घटना त्यहाँ घटेको छ है। लुका 21 को 1 देखि 4 सम्म यसरी लेखियो, म पढिदिन्छु। उहाँले हेर्नुहुँदा उहाँ मन्दिरमा हुनुहुन्छ, यरूशलेममा हुनुहुन्छ है। यरूशलेमको यात्रा सकेर अन्तिम पटक उहाँ यरूशलेम पुग्नु भएको छ, उहाँ मन्दिरमा हुनुहुन्छ। अनि मन्दिरको विषयमा मानिसहरूले धेरै प्रश्नहरू राखेका छन् भनेदेखि अथवा विचारहरू धारणाहरू राखेका छन् मन्दिरको बारेमा भनेदेखि उनीहरूको आँखा, उनीहरूको मनहरू चाहिँ यीशु ऊ चाहिँ को हो, घरिघरि मन्दिरमा आउँछ, अनौठो कुराहरू बोल्छ, अगमबानीहरू भन्छ, अनि धेरैले उसलाई मान्छ, पत्याउँछ। तर यहाँ धर्मगुरु शास्त्रीहरू, हाम्रो शासकहरूले चाहिँ उसलाई पटक्कै मन पराउँदैन। को हो उनी? यरूशलेमको मन्दिरमा यो घटना घटिरहेको छ। अगाडि एउटा फोटो छ, त्यो फोटो राखिदिनुहोस् न। उहाँले हेर्नुहुँदा, येशूले मन्दिरको माहौल हेर्नुहुँदा धनीहरूलाई आफ्नो आफ्नो भेटी मन्दिरको दानपात्रमा राखेको देख्नुभयो। धनीहरू आए, मन्दिरमा भेटी चढाए है। उहाँले एउटी गरिब विधवालाई पनि 2 पैसा चढाइरहेकी देख्नुभयो। तब उहाँले आफ्नो चेलाहरूलाई हुनुपर्छ भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे भेटी मन्दिरमा दानपात्रमा। यो विधवाले अरू सबैले भन्दा बढी यो विधवाले चढाएकी छे, किनकि यिनीहरू सबैले आआफ्नो प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ, यो विधवाले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिए। यो घटना लुका 22 भन्दा अगाडि मन्दिरभित्र येशू ख्रीष्टले देख्नु भएको, उच्चारण गर्नुभएको कुराहरू है, परमेश्वरको राज्यको नजर दृष्टिकोणहरू, hermeneutics of the kingdom of God, Yeshu Christ हुनुहुन्छ। अर्थशास्त्रको, व्याख्याशास्त्रको सूत्र येशू ख्रीष्ट हुनुहुन्छ। हामी आज बुझ्ने प्रयास गर्दैछौँ, येशूले आफ्नो जीवनबाट परमेश्वरको राज्य आएको छ भनेर जीवनमा धारण गरेर, जीवनमा बोकेर उहाँले हेर्ने, देख्ने, नोटिस गर्ने र त्यसलाई व्याख्या गर्ने तरिकाहरू हामी सिक्दैछौँ प्रियहरू। मन्दिरमा विधवाको जीवन 2 पैसा आफ्नो जीविका नै उसले लगेर मन्दिरमा चढाएको छ। मैले सायद स्लाइडमा लेखेको छुइनँ, ध्यान दिएर सुन्नुहोला। परमेश्वरको हिसाब किताबमा जीवनबाट कुन ढङ्गले, कस्तो आचरणले कति दियो भन्ने कुरा महत्त्व हुन्छ। फेरि पढिदिन्छु। परमेश्वरको हिसाब किताब, in the account books of God, परमेश्वरको हिसाब किताबमा तपाईँ र मैले जीवनबाट कुन ढङ्गले दियौँ? परमेश्वरलाई ग्रहणयोग्य भेटी भन्ने हाम्रो शीर्षक छ नि है, त्यो भेटी हामीले कुन ढङ्गले, बेहोरा, विचार, सोचाइ, शैली, ढङ्ग भन्छौँ हामी होइन, अनि कस्तो आचरणले, कस्तो भित्री मनस्वार्थले, आचरणले अनि कति दियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। विधवाको जीवनबाट हामीले सिक्यौँ, किनभने दिने धेरै थिए, सक्नेले धेरै लाखौँ लाख रुपियाँ ल्याएर दिएका थिए, तर यो विधवाले चाहिँ सबैले भन्दा बढी दिएको छ, किन उसले आफ्नो जीविका नै प्रभुलाई चढाएकी छिन्। दोस्रो प्लट हामीले विधवाको जीवनबाट देख्यौँ भने तेस्रो चाहिँ हामी हेर्नेछौँ 22 अध्यायको 1 देखि 6 पदमा, जुन चाहिँ हाम्रो आजको पाठको पृष्ठभूमि हो, ब्याकग्राउन्ड हो। अनि लुका 22 अध्यायको 1 देखि 6 पदसम्म पढ्दाखेरि चाहिँ त्यहाँ शीर्षकमा चाहिँ यहुदाको विश्वासघात। अब नाम सुनिहाल्नुभयो, कहानी तपाईँलाई थाहा छँदैछ, म पढिदिन्छु। अखमिरे रोटीको चाड नजिकै आइपुगेको छ। यो कुरो महत्त्वपूर्ण छ। पासओभर, निस्तार चाड, अखमिरे रोटीको चाड एउटै चाड हो, नजिक आएको छ। भन्नुपर्दा एक दिन दुई दिन पर छ, त्यति नजिक छ है। अनि त्यो कुरो चाहिँ उनीहरूको दिमागमा हाबी छ क्या है। अनि 2 पदमा मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी मौका खोज्थे। मुख्य पुजारी है, शास्त्रीहरूले येशूलाई कसरी मार्ने, मन्दिरको माहौल, उनीहरूले मौका खोजिरहेका थिए, तर मानिसहरूदेखि तिनीहरू डराउँथे। 3 पदमा तब 12 मध्येको एकजना यहुदा इस्करियोत भनिने यहुदा भित्र शैतान पस्यो भनेको छ यहाँनिर है। अब यसलाई एकछिन विचार गरौँ हामी, तपाईँ हामीलाई थाहा छ शैतान है, चिनेको त छैन होला, तर बुझ्छौँ हामी सबैले। शैतान यहुदा इस्करियोतभित्र पस्यो भनेको छ। अब यसमा अलिक व्याख्या गर्छु म है, अहिले गरिहाल्नु ल। यहुदालाई चाहिँ विश्वासघाती भनेर चाहिँ उसको सुरुको दिनदेखि नै चिनेको छ, तर येशूको 12 मध्येको एकजना चेला थिए है। अनि ऊ भित्र शैतान पस्यो कि यो यहुदाको जीवन ढङ्ग शैलीबाट उसले शैतानलाई ढोका खुल्लै राखिदियो होला है, सायद बुझ्दै हुनुहुन्छ नि, एकछिन विचार गर्नुहोस् है। अनि उसले शैतानको लागि ढोका खुल्लै राखिदिएको मात्रै होइन, उसले निमन्त्रणा दिएको छ जीवनबाट। मैले थप्न चाहेँ कि यो कुराहरू चाहिँ, किनभने यहाँ लेखेको छ शैतान ऊ भित्र पस्यो, उसले आफ्नो हृदयको ढोका शैतानलाई खुल्ला राखेको छ मात्र होइन, निम्तो दिएको छ है, ओपन डोर पोलिसी, शैतान आउन र पस्नको लागि। किनभने बिना खुल्ला ढोका, बिना निमन्त्रणा शैतान आउँदैन प्रियहरू। आमेन भन्नुहोस् न, आउँदैन। अनि यो मान्छेले शैतान ऊभित्र पस्नको लागि उसले ढोका खुल्ला राखेको छ अनि स्वतन्त्र ओपन डोर निमन्त्रणा उसलाई छ। किनभने पावलले भनेका छन्, पत्रुसले भनेका छन्, शैतान ढोकामै ढुकेर बस्छ अरे है, कसलाई गाँजिहालौँ भनेर ढोकामा शैतान ढुकेर बस्छ। तपाईँ र मेरो जीवनको पनि यो हो है, उसले शैतान ढोकामा ढुकेर बस्छ। ओपन डोर निमन्त्रणा नभएको घरभित्र यो पस्न सक्दैन। अनि यसरी यो कुरो उहाँको दिमागमा पनि हाबी छ, किनभने आजको पाठ पछाडि चाहिँ हामी फेरि देख्छौँ है, यो पदहरू चाहिँ मैले लेखिनँ, तर येशूले आफ्नो चेलाहरूसँग गर्नुभएको वार्तालापबाट हामीले हेऱ्यौँ भनेदेखि येशूले चेलालाई भन्नुहुन्छ है, होसियारी बस, प्रार्थना गर, परीक्षामा नपर है, परीक्षामा नपर, प्रार्थना गर, परीक्षामा नपर। 3 चोटिसम्म उहाँले यही प्रसङ्गबाट पछि भन्नुभएको हामी देख्दछौँ। शैतान ढोकामा ढुकेर बसेको छ अनि त्यसलाई निमन्त्रणा दिने, ढोका खुल्लै राख्ने, आए हुन्थ्यो, आइदिए हुन्थ्यो, कस्तो मजा आउँथ्यो। अनेक यो लालचबाट है निमन्त्रणा दिएको जीवनहरू चाहिँ मैले यहाँ भन्न चाहेको कुरो के हो भन्दा इङ्ग्लिसमा लेखेको रहेछ, the devil is not an outside force who enters without consent or open door policy or with invitation or welcome, be it a passive one. He cannot come, he doesn't come unless he's been let in. तल मैले पदहरू लेखेको रहेछु। 42 पदमा, 31 पदमा, 28 पदमा येशूले घरिघरि भन्नुभएको छ, हाम्रै पाठको पछाडि 22 अध्यायको त्यहाँ चाहिँ तिमीहरू प्रार्थना गर ताकि परीक्षामा नपर। प्रार्थना गर्नु भनेको चाहिँ शैतानलाई ढोका बन्द गर्नु, हाम्रो ध्यान, मन, इच्छा, स्वार्थ, मनको कुराहरू चाहिँ परमेश्वरमा स्थिर राख्नु भनेको शैतानलाई ढोका बन्द गरिदिनु। अनि यहुदाको जीवनलाई हेर्दाखेरि हामी के पाउँछौँ त भन्दा नेक्स्ट स्लाइडमा लेखेको छु मैले, अलि मजाको कुरा छ यहाँ है। पैसाको थैलो मात्र छ, यहुदाको जीवनमा प्रार्थना छैन। यो दुईवटा कुराले उसको जीवन डिफाइन गरेको छ। Judas life is defined. यी शब्दहरूले, यी विचारहरूले यहुदाको जीवन परिभाषा दिएको हामी पाउँदछौँ। हामी सबैले पढाउन, 1 2 3। पैसाको थैलो मात्रै छ, यहुदाको जीवनमा प्रार्थना छैन। होला, मानौ, प्रस्ताव गरेँ मैले, प्रमाण गर्न सकिन्छ है। उसले थैलो राख्ने गर्थ्यो, पैसाको थैलो राख्ने। येशूको चेला त हो, येशूको उहाँले यति कुराहरू भन्नु, सुनाउनु, बुझाउनु भएको छ, तर ध्यान मन चाहिँ सधैँ नै त्यो पैसाको थैलोमा छ उसको। अब मैले योबाट तपाईँ र मेरो जीवनलाई पनि एकछिन विचार गर्न चाहेँ। माफ गर्नुहोस् है, मैले अब यहाँ धेरै भनिराख्नु पर्दैन होला, तर पनि पैसाको थैलो र हाम्रो जीवनलाई विचार गर्दाखेरि येशूले पहिलो वचनमा मैले भनेको थिएँ कि तिमीले दुईवटा मालिकको सेवा गर्न सक्दैनौ, दुईवटा प्रभु तिमीहरूले मालिक मानेर सेवा गर्न सक्दैनौ। यसकारण है उहाँले के भन्नुभएको थियो, अगाडिको स्लाइडमा हेर्नुहोस् त है, उहाँले के भन्नुभएको थियो है, बिर्सेँ हौ मैले त यहाँ स्लाइडमा। तिम्रो धन जहाँ छ त्यहाँ तिम्रो मन पनि हुनेछ, येशूले भन्नुभएको थियो है। मैले उखानमा भनेको थिएँ, हामीले येशूको जीवनबाट यो भाषा शब्दको वरिपरि हेरेका थियौँ है। पैसा, रुपियाँ, धन सम्पत्तिले तिम्रो मन हृदय ओगटेको छ भनेदेखि है, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। अनि तब हामी यस्तो जीवन समयमा जिउँदछौँ। मानव यहुदाको जीवनलाई हामीले विचार गर्दैछौँ। ऊ बिचरा जन्मियो एउटा समाज, एउटा परिवारमा यहुदा जन्मियो। अनि त्यो समाज परिवारमा ऊ हुर्केको थियो, त्यहाँ आमा बुवा थिए, त्यहाँ छरछिमेकीहरू थिए, त्यहाँ समाज थियो। उनीहरूले दिएको वचनहरूबाट उसको जीवनको स्वार्थहरू, उसको जीवनको सपनाहरू, उसको जीवनको दर्शन, the vision of good life उसले त्यो समाजबाट सिकेको थियो। अनि तपाईँ र म पनि हाम्रो आधुनिक समयमा यस्तो समय समाजमा जिरहेको छौँ। यहाँ हामी चुर्लुमै डुबेको छौँ। जहाँ हामी जन्म्यौँ, जुन परिवारमा हुर्क्यौँ, जुन समाज वरिपरि हामी जिरहेका छौँ, बाबु जीवनमा कोही कुछ गर्नु छ भने त पैसा कमाउनुपर्छ, पैसा, अनि मात्र मान्छेले मान्छ तपाईँलाई। त्यो समाजमा हामी जन्मी हुर्केका छौँ अनि हामी चुर्लुमै डुबेको छौँ। हाम्रो छालाको रङै खैरो छ, किन हामी नेपालमा जन्मेको हो नि त है। किन यो समाज संस्कारभित्र चुर्लुमै डुबेर यहाँ हुर्केको मान्छेको इनएभिटेबल त्यो कल्चरले हामी बनिएको, हाम्रो जीवनको स्वार्थ विचारहरू बुनिएको छ प्रियहरू है। अनि जीवनको यो मोटो बनेको छ, त्यो पनि हिन्दीमा आउँछ, मलाई नेपालीमा आउँदैन। पैसा के लिए कुछ भी करेगा। तपाईँको मन चित्त बुझियो जस्तो लाग्छ है मलाई है। त्यो हिन्दी उसमा देखेको थिएँ मैले, इन्टरटेनमेन्ट के लिए कुछ भी करेगा भनेर चाहिँ थरी थरीको चाहिँ टिभीमा आउँथ्यो है। अनि मैले यहाँ भनेको छु, तपाईँ मेरो जीवनको भित्री बनावट चाहिँ कस्तो छ, यो समाज संस्कारमा हुर्केको कारणले गर्दा पैसा के लिए कुछ भी करेगा। कन्टेनरमा बसेर अमेरिका पुगेको नेपालीहरू मैले भेटेँ। 3 महिना लगाएर 2 महिना चाहिँ कन्टेनरभित्रै बसेर अमेरिकाभित्र पुगेको व्यक्तिहरू मैले भेटेँ। किन? परिवार यहाँ थियो, देश यहाँ थियो, समाज यहाँ थियो। कारणहरू अनेक होला प्रिय, भन्ने भाषा अनेक होला, तर हाम्रो जीवनले भित्रदेखि मानेको छ कि पैसा के लिए कुछ भी करेगा। जीवनलाई आफ्नै गतिमा, आफ्नै स्पिड लिमिटमा गुड्न दिने हो भनेदेखि तपाईँ र मैले यो नेपालमा जन्मे हुर्केको जीवनलाई आफ्नै गतिमा, आफ्नै ढङ्गमा, आफ्नै दिशामा यसलाई आफसी आफ गुड्न दिने हो भने समाजले र संसारले दिएको गति हामीले पाएका छौँ। स्पिड, रिदम, है, शैली, ढङ्ग हामीले पाएका छौँ। त्यसले के भन्छ? पैसा के लिए कुछ भी करेगा। अनि जीवनमा ग्यारेन्टी के छ थाहा छ? यो जीवन गाडी क्र्यास हुन्छै हुन्छ। अगाडि फोटो देखाइदिनुहोस् न। हामी नेपालीहरूको एउटा यसो मैले खोजेको स्पिड लिमिट इन नेपाल भनेको यो फोटो पो आयो, कस्तो मजा लाग्यो मलाई त्यो हेर्नु। एकछिन हेरौँ न फोटोलाई। झोला बोकेका छौँ, बाटो पनि खन्दैछौँ, जीवनको बाटो क्या है। मैले अर्कै photo speed limit in Nepal खोजेको, अब गति सीमित, त्यहाँ कसरी 40 किलोमिटर कुद्ने मलाई थाहा छैन। तर तपाईँ र म हाँकिएका छौँ, हेर्नुहोस् है, तपाईँ र म हाँकिएका छौँ है। एउटा दिशा छ, एउटा स्पिड छ, हामी हाँकिएका छौँ। अनि बाहिर भनौला नभनौला, तर भित्र चाहिँ यसले के भनेको छ? पैसा के लिए कुछ भी करेगा। डोजर किन्नुपर्छ कि है। शक्ति कहाँ छ? पावर, इन्फ्लुएन्स कहाँ छ? भिजन, जीवनको vision of the good life. अनि त्यहाँभित्र आफ्नो इगो पनि छ। यी कुराहरूमा बिचल्ली भएको जीवन तपाईँ र मैले भोगिरहेका छौँ प्रियहरू। अरूले हेर्दाखेरि गरिब मान्छ हामीलाई, हामी नेपालीहरू हौँ, तर हामी गरिबीको दृष्टिकोण जीवनमा धारण गर्ने छैनौँ। आमेन। हामीले गरिबीको world view and perspective of poverty चाहिँ हामीले स्वीकार गर्ने छैनौँ। त्यसकारण हामी मण्डलीमा छौँ। हामीलाई येशू ख्रीष्टले दिनुहुने अहोदा, अस्तित्व, येशू ख्रीष्टले दिनुहुने जीवन हामी स्वीकार गर्दैछौँ प्रियहरू। अनि यो जराबाट उम्रिन्छ, यो सतह माथि देखाउने कुराहरूले होइन। किनभने नेपाली दर्शन चाहिँ के हो त? समाजलाई कुछ देखाउनु पर्नेछ। नेपाली दर्शन समाजलाई देखाउनु हामी हाँकिएका छौँ। तर मण्डलीमा आएर प्रभुको वचन सुन्नु, येशू ख्रीष्टलाई हेर्नु, उहाँबाट सिक्नु भनेको चाहिँ जराभित्र, जरा मुनि मर्मत हुनु, जरा मुनि यहाँ हामीले मलिलो माटोमा है मल पुगेको उसबाट हामी सोच्दैछौँ, हाम्रो जीवनहरू त्यहाँबाट भित्रबाट बुनिन्छ, बनिन्छ। अनि त्यो हामी सिक्दैछौँ आज। येशूले भन्नुभयो, यसकारण हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ। मलाई साह्रै मनपर्छ the secret of the easy yoke, अगाडिको स्लाइडमा the secret of the easy yoke है, हलुका भारीको गोप्य सूत्र अरे। येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ, मेरो बोझ तिमीले ल्याऊ, तिम्रो भारी थकित अवस्थाबाट म कहाँ आओ। मत्ती 11:28 भन्छ, कम टु मी, म कहाँ आओ, म कहाँ आओ। येशूले भन्नुहुन्छ, म कहाँ आओ, म तिमीलाई हलुको भारीको सूत्र, गोप्य सूत्र सिकाउँछु। अनि हामी येशू कहाँ आएका छौँ, उहाँबाट सिक्दछौँ। है, लेखकले भन्नुभएको छ, एउटा कोटेसन म पढ्न चाहेँ यहाँनिर। In our own contemporary context of the rat race of anxiety, the celebration of Sabbath is an act of both resistance and alternative. म पढ्दै जानेछु, अहिले एकछिनमा व्याख्या गर्छु है। It is resistance because it is visible insistence that our lives are not defined by the production and consumption of commodity goods. It is an alternative because it is an alternative to the demanding, chattering, pervasive presence of advertising. The alternative on offer is the awareness of the practice of the claim that we are situated on the receiving end of the gifts of God. सबाथमा प्रभुको घरमा आउनु र यो यसरी बसेर वचन सुन्नु, आराधना गर्नु, प्रार्थना गर्नु, एक आपसलाई हेरेर प्रभुको उपस्थिति खोज्नु भनेको चाहिँ सबाथको अभ्यास चाहिँ के हो अरे थाहा छ? उहाँले भनेअनुसार अगाडिको स्लाइडमा थियो है यो कोटेसनहरू, कि छैन होला। लेखकले भन्नुभएको कि यस्तो हानथापको समाजमा हुर्केर बढेर अनि यो आधुनिक शैलीहरू सिक्नु भनेको चाहिँ हाम्रो जीवनमा है सबाथले चाहिँ क्रान्ति ल्याउँछ अरे। यो यहाँ बसेर प्रभुको वचन सुन्नु भनेको चाहिँ समाजको शैलीहरू विरुद्ध हामीले क्रान्ति गर्दैछौँ, किनकि म यो समाजको संसारको शैली पैसा के लिए कुछ भी करेगा भन्ने विचारधारा बोकेको समाजलाई म इन्कार गर्छु, म विरोध गर्छु। यो मेरो क्रान्ति हो, म विश्राम गर्छु। सबात चाहिँ हाम्रो क्रान्ति हो। क्रान्ति मात्र होइन, यो चाहिँ वैकल्पिक जीवनशैली पनि हो है। अरूले यस्तो लगायो हुन्थ्यो, यस्तो गरे हुन्थ्यो, यो यसरी नाम कमायो हुन्थ्यो, यसरी धन कमायो हुन्थ्यो भनेर आस्था राखेको छ। तर म भन्छु नो रेजिस्टेन्स है, त्यसलाई विरोध गर्नु, क्रान्ति उठाउनु। र मेरो वैकल्पिक जीवनशैली चाहिँ म ख्रिस्टको हुँ। मैले कमाउन मैले जीवन पाएको छुइनँ, मैले परमेश्वरको वरदान पाएको छु। I have received a gift. अनि यो वरदान स्वीकार गर्न हामी मण्डली आउँदछौँ प्रियहरू। यो क्रान्ति हो। मण्डलीमा बसेर आराधना गर्नु चाहिँ क्रान्ति हो। अनि प्रभु भोज चाहिँ हाम्रो मण्डलीको केन्द्र हो। ख्रिस्टको शरीरमा हामी आउँदछौँ। यो कुरा लुका 22:13-23 हामीलाई बुझाउन चाहेको छ। हामी छोटकरीमा हेर्नेछौँ, म धेरै व्याख्या गर्दिनँ, किन हरेक महिना हामी प्रभुको टेबलबाट प्रभुको भोज खान्छौँ, पिउँछौँ। अनि यो कुरोहरू हामी फेरि फेरि विचार गर्दछौँ। प्रभुलाई मनपर्ने भेटी बलिदान कस्तो हुन्छ भन्दा हामीले येशूलाई हेर्नुपर्ने रहेछ। अनि मात्र हामी सिक्छौँ what is the kind of offerings that God accepts. हामी येशूलाई देख्छौँ, हामी येशूलाई हेर्छौँ। उहाँले हामीलाई जीवनको शैली सूत्रहरू सिकाउनुहुन्छ। हलुका जीवनको, एङ्सियस नहुने, स्ट्रेस नहुने जीवनको गोप्य सूत्रहरू येशूले तपाईँ र मलाई सिकाउनुहुन्छ प्रियहरू। यसकारण हामी मण्डली आउँछौँ, यसकारण हामी यी कुरा गतिविधि यहाँ गर्छौँ। नाटकीय देखिन्छ हेर्ने दर्शकहरूलाई, तर हामी नाटक गर्नु होइन, हामी अभ्यास गर्न आएका छौँ। आमेन। लुका 22 अध्यायको 13 देखि तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। है, त्यो शब्द हेर्नुहोस् न, फेरि आयो है। मैले भने 7 चोटिभन्दा बढी प्रयोग भएको छ। निस्तार चाडको तयारी गरे, त्यो शब्द, त्यसले बोकेको वजन हाबी छ। अनि येशूले यहाँ तल 14 पददेखि, अनि जब बेला भयो तब उहाँ येशू प्रेरितहरू उहाँको चेलाहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको छु। सबैले भन्नुहोस्, ठुलो इच्छा। है, जस्ट सिम्पल गएर खाउन त होइन प्रियहरू। यो माहौल वातावरणको वजन सहित येशूको शब्द ठुलो इच्छा, I so deeply desire यो कुरो तिमीहरूसँग बसेर भोजन खानको लागि। अब यहाँ मैले के भन्न चाहेँ, उहाँहरू शान्तमा है, यहाँ साधारण कुराहरू छ है, कोठामा बसेर आफ्नो चेला चाहिँ येशूले सधैँ भोजन खाने त हो, तर आज चाहिँ यही भोजन शान्त एकान्त छ। त्यहाँनिर उहाँले खाँदै हुनुहुन्छ साधारण गतिविधिहरू है, रोटी छ, रस छ, उहाँले सधैँ खाने कुरो नै हो। तर यो दिन चाहिँ निस्तार चाड भोलि छ, भोलि निस्तार चाड, आज बसेर खाँदै हुनुहुन्छ। शान्त अवस्था छ भनेदेखि एउटा प्याराडक्स, एउटा विडम्बना चाहिँ यहाँ के छ भन्दा, यो चाहिँ एउटा I of a storm भन्ने एउटा शब्द छ, विचार छ, अगाडि स्लाइडमा होला, हेरेर फटफट चेन्ज गरिदिनुहोस् है आफैले स्लाइडमा चाहिँ। अनि यो I of a storm भन्ने एउटा चित्र छ अगाडि, सरी माफ गर्नुहोस्, ब्याक गर्नुपर्छ होला है। हो, यो चाहिँ कस्तो हुन्छ भन्दा कुनै पनि भुमरी अथवा आँधीबेरी चाहिँ यसरी समुद्रमा आउँदाखेरि त्यसको बिचमा चाहिँ एउटा आयो कि आँखा हुन्छ अरे, त्यो आँखामा चाहिँ सम्पन्न रूपले शान्त हुन्छ अरे। वरिपरि चाहिँ बेसरी घुमेको फन्कोलिएको आँधीबेरी भुमरी छ, त्यसको बिच बिन्दुमा चाहिँ शान्त एकान्त हुन्छ अरे, एकदम शान्त अवस्था हुन्छ अरे। अब यो येशूको निस्तार छ, यो भोजको बेहोरा पनि हामी त्यस्तै देख्छौँ। अघि मैले भने कि कसरी इतिहासले सोरेर ल्याएको वजन बोकेको यो चाडपर्वमा उहाँहरू बसिराख्नु भएको छ। अनि यहाँ पछाडि हेर्दाखेरि अघि हामीले सुन्यौँ मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनेर उनीहरू सुरिरहेका छन्। राजनीतिक नेताहरू येशूलाई मार्नको लागि कानुनले के प्रावधान दिएको छ भन्ने कुरा उनीहरूले विचार गरेर कानुन विधानहरू अध्ययन गरिरहेका छन् है। अनि उहाँको छेउमै बस्ने आफ्नो मित्रले, अघि हामीले पढ्यौँ, यहुदा इस्करियोतीले येशूलाई बेचिदिनको लागि रणनीति रचिसकेको छ है। यो भुमरीको पक्षहरू म तपाईँलाई बताउँदैछु है। अनि त्यो बिचमा चाहिँ येशू आफ्नो चेलाहरूसँग यो भोजमा बस्नु भएको छ। त्यहाँ ऐतिहासिक भुमरी लागेको छ, त्यहाँ राजनीतिक भुमरी लागेको छ, त्यहाँनिर कल्चरल र रिलिजियस, त्यहाँ सामाजिक भुमरी, धर्मगुरुहरू, संस्कार बनाउनेहरू, धार्मिक प्रथाहरू लागि परेको छ। उहाँको आफ्नै साथी वरिपरि छ। अनि भोलि उहाँले 3 पटक भनिसक्नु भएको छ, म चाहिँ मर्नेछु, मानिसको हातमा परिनेछु, तेस्रो दिनमा म बौरी उठ्नेछु। आफ्नो मृत्युको बारेमा येशूले भविष्यवाणी बोलिसक्नु भएको यो भुमरीको पक्षहरू हो। त्यसको मध्य माझमा बसेर येशूले आफ्नो चेलाहरूसँग भन्नुभएको छ, तिमीहरूसँग यो भोज खाने ठुलो मेरो इच्छा, मेरो अन्तिम इच्छा, तिमीहरूसँग यो भोज खाने इच्छा मैले गरेको छु। तब 17 पदमा कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले भन्नुभयो, यो ल्याऊ आपसमा बाँडा, ल्याऊ तिमीले आपसमा बाँडा। परमेश्वरको राज्य नआउन्जेल फेरि म तिमीहरूसँग यो रस, यो भोजन खाने छैन है। परमेश्वरको राज्य नआउन्जेलसम्म फेरि यो भोज तिमीहरूसँग खाने, यो भोज है सदाको निम्ति निरन्तर रहिरहने भोज चाड प्रभुले दिनुभएको थियो। येशूले खाँदै हुनुहुन्छ। अनि फेरि म तबसम्म खाँदिनँ, तबसम्म परमेश्वरको राज्यमा यो अगमबानीहरू पुरा हुँदैन। अब यो अगमबानीको चाहिँ एउटा माउन्टेन इफेक्ट हुन्छ अरे, कस्तो भन्दा धेरै मल्टिपल फुलफिलमेन्ट अफ प्रोफेसी हुन्छ अरे। एउटा चाहिँ येशूको जीवनमा है मोसालाई बोलिएको अगमबानी, अब्राहमलाई बोलिएको अगमबानी, परमेश्वरले थुमा जुटाउनु हुनेछ, तिमीलाई उद्धार गर्नुहुनेछ भन्ने, परमेश्वरले जुटाउनु हुनेछ भन्ने कुरा उनीहरूले स्मरण गरिरहेको छ। अनि त्यो अगमबानीहरू पुरा हुँदैछ। येशूले भन्दै हुनुहुन्छ, मेरो जीवनमा, मेरो शरीरमा यो पुरा हुँदैछ। निस्तार चाडको थुमा प्रभुले जुटाउनु भएको छ। तर अनि पछाडिको पदहरूमा हामीले हेर्दै गयो भनेदेखि है, भविष्यमा म फेरि तिमीहरूसँग यो चाड, यो भोजन खानेछु। अनि तपाईँले हिब्रूको पुस्तकमा 9 अध्याय गएको हप्ता हामीले अध्ययन गरेका थियौँ है, त्यहाँ हेर्नुभयो भनेदेखि भविष्यमा परमेश्वरले त्यो निस्तारको भोज हामीहरूसँग खानुहुनेछ। अनि परमेश्वरले यो प्रतिज्ञाहरू, अगमबानीहरू पुरा गर्दै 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 आउनु भएको छ। अनि यसमा चाहिँ एउटा गहन रहस्य छ प्रियहरू है, गहन रहस्य, the mystery of this meal. अनि यसको पत्री पत्री उकाउँदै इतिहासले दिएको स्टेरियोफोनिक गुन्जनहरूलाई हामीले सुन्नुपर्ने, ती शब्दहरूलाई विचार गर्नुपर्ने है। कसरी एलियालाई उहाँले 3 वर्षसम्म किरियतको कन्दरा अथवा गुफामा चराहरूद्वारा रोटी जुटाइदिनु भयो अनि ऊ त्यहाँ बाँच्यो। 3 वर्षसम्म गुफामा परमेश्वरले दिनुभएको रोटी खाएर ऊ बाँचेको थियो। यी गुन्जावटहरूमा इतिहासबाट सुन्दछौँ, परमेश्वरले जुटाउनुहुन्छ अनि यी कुराहरू पुरा हुँदैछन्। हामी सुन्दा सुन्दै तपाईँ र हाम्रो आफ्नो जीवनमा पनि प्रभु येशूले भन्नुहुन्छ, यो मेरो शरीर हो, यो मेरो रगत हो, ल्याऊ खाऊ, विश्वास गर, यो मेरो रगत नयाँ करारको चिन्ह तिमीलाई दिएको छु, पिव, याद राख, स्मरण गर। उहाँले आफ्नो शरीर तपाईँ र मलाई दिनुभएको छ प्रियहरू। अनि यो मृत्यु वरिपरि रहेको सरोकार रहेको यो भोज तपाईँ र मेरो लागि येशूले दिनुभएको छ है। कुनै कुरा ग्यारेन्टी दिन हामी के के प्रयोग गर्छौँ जीवनमा? ब्याङ्कमा गयो, पैसा डिपोजिट गरेपछि उसले त्यो डिपोजिट स्लिप दिन्छ, ल यो चाहिँ पक्का हो, तिम्रो पैसा यहाँ ब्याङ्कमा राखेको छ, ग्यारेन्टी भयो होइन। अब मान्छेको जीवनमा तपाईँ र हामीले ग्यारेन्टी लिने अरू आधारहरू के छ भन्नेले त के भन्छ, धरोधर्म सत्य सत्य मरिजाउँ भन्छ नि होइन। मान्छे पैसा सापट लिँदाखेरि दिन्छु पक्का, एकदम ग्यारेन्टी अवश्य, के के अब शब्द प्रयोग हुन्छ त्यहाँनिर है। धरोधर्म सत्य सत्य मरिजाउँ, मरेको त कोही पनि छैन होला है। Cross my heart and die, झुटो बोलेको भएदेखि है। अनि यस्तो कुराहरू। तर मानिसको जीवनबाट के कुरा हामीले ग्यारेन्टी पाउनुहुन्छ? What could provide a sufficient guarantee for a word or a promise?
हामी यहाँ येशूको शैली देख्दछौँ। एकछिन विचार गरौँ, हामी येशूको शैली यहाँ देख्दछौँ। के देख्दछौँ? उहाँले ग्यारेन्टीको लागि आफ्नो शरीर बलि स्वरूप क्रुसमा दिनुभयो। तिमीहरूले यो स्मरण, यो भोज खाने गर। ग्यारेन्टी दिने पनि कुनै हद सीमा हुन्छ नि, किन हद म्याद सुन्नु भएको छ नि है, हद म्याद हुन्छ नि। कसै ट्राफिक पुलिस रोकी, हद म्याद, अस्ति गाडी धेरै गुड्यो भनेर पैसा छेराइदिइहाल्यो, हद म्याद दियो नाग्यो अरे, कुनै एउटा नाप हुन्छ। येशूले तपाईँ र मलाई विश्वास दिलाउनको लागि प्रियहरू, उहाँले शब्द उच्चारण, प्रमिसेस होइन, अनि धर्म मरिजाउँ भन्नु भएन। उहाँले आफ्नो शरीर तपाईँको र मेरो लागि दिनुभएको छ। त्यो चाहिँ हो ग्यारेन्टी मण्डलीको लागि। हामी ख्रिस्टको शरीर हौँ अनि हामीले त्यो पाएका छौँ र हामी ग्रहण गर्दछौँ। एकजनाले भनेको छन्, यो म पढिदिन्छु, व्याख्या गर्दिनँ। Self offering is the primary category, the surrender of a whole of human existence to the will of God in order to receive from Him the meaning of one's life. The paradigm is the self-emptying of Jesus. Saint Augustine भन्नुहुन्छ, she herself is offered in the very offering she makes to God. जब हामी प्रभुलाई भेटिदिन्छौँ नि है, प्रभुलाई भेटिदिन्छौँ नि, यो भेटी चाहिँ अफरिङ होइन अरे, मण्डली दिने व्यक्तित्व, दिने एन्टिटी, दिने इन्स्टिट्युसन, मण्डली जसले प्रभुलाई भेटिदिन्छ ऊ आफै नै प्रभुमा चढाइएको अरे। तपाईँहरू मैले त्यो धारण गर्नु पर्यो, त्यो विचार हामीले बुझ्नु पर्यो, किनकि त्यो शैलीबाट, त्यो तरिकाबाट येशूले आफूलाई हाम्रो लागि दिनुभएको छ। अब के अभ्यास गर्ने, कसरी गर्ने त यो कुराहरू? एक दुईवटा कुरा म सरसर्ती तपाईँको माझमा राख्न चाहन्छु है। अभ्यास गरौँ, के गरौँ? कसैले तपाईँलाई गिफ्ट दिएपछि ए thank you भनेर बगलीबाट पैसा निकालेर दिनुहुन्छ र? दिनु हुँदैन नि। त्यो पैसाले त्यो गिफ्टलाई जस दिँदैन, त्यसको महत्त्व पुर्याउँदैन। कसैले म तिमीलाई बिहे गर्छु भनेपछि श्रीमतीले श्रीमानले श्रीमतीलाई पैसा दिन्छ र यसकारण मण्डलीमा डाउरी चाहिँ हुँदैन है। के भन्छ यसलाई, पैसा दिएर के किन्ने भन्छ? दाइजो चाहिँ चल्दैन मण्डलीमा, चल्दैन। तपाईँले गिफ्ट जति दिन सक्नुहुन्छ तर तिर्नको लागि दाइजो चाहिँ मण्डलीमा चल्दैन है। येशूले भन्नुभयो प्रार्थना गर, परीक्षामा नपर, किनकि हामी दिनदिन परीक्षामा छौँ। यो नेपाल देशमा जन्मेर हुर्किएपछि यसको समाजको परीक्षाहरू आँखाभरि झिल झिली। अहिले त यहाँ ट्राफिक पुलिस के अरे ट्राफिकमा जहाँ गाडी रोकिन्छ त्यहाँ त्यो एडभर्टाइजमेन्टको नयाँ नयाँ झिलिमिलीहरू अझ झन् बढ्दै आएको छ। एडभर्टाइजमेन्ट क्या हाम्रो आँखालाई ललायित बनाउने, हाम्रो दिमाग मनलाई ओहो चाह यस्तो पो हुनुपर्ने रहेछ, चाहने त यो पो रहेछ है। अनि ठुल्ठुलो बोर्डरमा चाहिँ अस्ट्रेलिया जाने, युरोप जाने, अमेरिका जाने है, ललायित गर्ने कुराहरूले हामीलाई तानिरहेको हुँदछ। परीक्षामा नपर, प्रार्थना गर। परीक्षामा नपर्नको लागि प्रार्थना गर। येशूले आफ्नो चेलाहरूलाई 32 पदमा भन्नुभयो, 28 पदमा, 40 पदमा भन्नुभएको छ है, किनकि शैतानले तिमीलाई गाँजी हालौँ भनेर अनुमति मागेको छ। येशूले पत्रुसलाई भन्नुभयो। त्यसकारण तिमी परीक्षामा नपर्नको लागि प्रार्थना गर। प्रार्थना नगर्ने जीवन चाहिँ पैसाको लोभमा डुबेको जीवन हो प्रियहरू। पैसाको लोभमा हाँकिएको जीवन कट बन्द गर्नलाई तपाईँ मण्डलीमा प्रार्थनामा आउनुपर्छ है। प्रार्थना अभ्यास गर्नुहोस्। घरमा बेडमा सुतेर गरेको प्रार्थनाले पुग्दैन। समाजमा, स्मल ग्रुपमा, मण्डलीमा प्रार्थनामा जाने गर्नुहोस् ताकि समाजको गतिमा भाग्न दौडन नपरेको होस्। दोस्रो कुरा अभ्यास गरौँ हाम्रो जीवनमा फास्टिङ, खानालाई इन्कार गर्नु भनेको चाहिँ नो है, केही समयको लागि खानालाई इन्कार गरेर परमेश्वर मेरो लागि अझ महत्त्वपूर्ण हुनुहुन्छ है। उपवास बस्ने अभ्यास गरौँ। एकान्तमा परमेश्वरको मुहार खोज्ने है, एकाग्रतामा परमेश्वरको उपस्थिति खोज्ने जीवन अभ्यास गरौँ, किन त्यो नगर्दाखेरि है हामी संसारको गतिमा, उसको ट्र्याकमा हामी बाध्यसँग लम्किन बाध्य हुनेछौँ। त्यसपछि सबातको अभ्यास गरौँ। तपाईँ हामी मध्ये कतिलाई बानी छ पालो गर्दै चर्च जाने, ए अस्ति गएको त हो नि, अर्को हप्ता किन जानु पर्यो, अथवा सातै दिन काम गर्ने, होइन पैसा अलि बढी कमाइदो रहेछ त नि। सबात येशू ख्रीष्टको हलुका भारीको सूत्र सिक्नलाई हामीले सबातको अभ्यास गर्नुपर्ने रहेछ। विश्राम गर्नुपर्ने, शरीर काम अलिक थोरै गरौँ, थोरै कमाइएला तर विश्राम गरौँ ताकि शरीरलाई अक्सिजन पुगोस्, मनलाई शान्ति होस्, शान्तता हामी जिउन सकौँ है। अघि हामीले सुन्यौँ, the celebration of Sabbath is an act of both resistance and an alternative भनेर वाल्टर ब्रुगमनले भनेको कुरा हामीले सुनिसकेका छौँ। सबातको अभ्यास गरौँ, यो क्रान्ति हो संसारको विरुद्ध। अनि अन्तिम कुरो चाहिँ प्रभुको टेबल हामी अभ्यास गरौँ। प्रभुले आफ्नो शरीर हाम्रो लागि दिनुभएको छ अनि यो चाहिँ मण्डलीको लागि केन्द्र हो प्रिय। हामी ख्रिस्ट केन्द्रित मण्डली हुनु भनेको चाहिँ है ख्रिस्टको शरीर वरिपरि आउँछौँ अनि हाम्रो जीवनहरू त्यहाँ शरीर बनाउँछौँ। प्रभुले हामीलाई दिनुहुन्छ, हामी त्यहाँबाट खान्छौँ पिउँछौँ। हामी संसारका होइनौँ, हामी ख्रिस्टका हौँ। संसारको ढङ्ग र गतिमा हामी लम्कने छैनौँ, हामी येशू ख्रिस्टलाई हेरेर उहाँलाई पछ्याउनेछौँ।